एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ज्योतिष दर्पण।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, सर्वप्रथम त नयाँ वर्ष 2074 को यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना र 74 साल सम्पूर्ण हामी नेपालीहरूको लागि सुखद रहोस्, शान्तिपूर्ण रहोस् र सद्भावको उदय होस्, एक आपसमा बन्धुत्वको भाव र वसुधैव कुटुम्बकमको सद्भाव रहोस्, राष्ट्रियताप्रति, राष्ट्र र राष्ट्रियताप्रति सबैको चेत खुलोस् र सबैमा सद्भाव सत्प्रेमको उद्गम होस् र सबैले एक आपस समग्र नेपालीले एउटाले अर्कोलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आओस् र अपनत्वपन सबैमा रहोस्, यही कामना गरौँ र यहाँहरू सबैलाई पनि नयाँ वर्ष 2074 को मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। र दर्शकवृन्द, यहाँहरू मलाई थाहा छ कुरिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ कति बेला कार्यक्रम सुरु होला भनेर, तर आज यहाँहरूसँग मेरो विनम्र अनुरोध, आज नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते भएको हुनाले मैले केही वर्षभरिका बारेमा केही चिज भन्नुपर्ने हुन्छ र सम्भव रहेसम्म राशिफल पनि, मासफल, राशिफल र वर्षफल मैले भन्ने कोसिस गर्नेछु र राष्ट्रको बारेमा पनि यो वर्ष समग्रमा नेपालको लागि कस्तो रहेको छ यसको सम्बन्धमा पनि मैले भन्नुपर्ने छ आज। तसर्थ यहाँहरूसँग मेरो विनम्र अनुरोध, आज फोनमा यहाँहरूले कोसिस नगर्नुहोला, मैले कलरहरूलाई आज एटेन्ड गर्न सक्ने छैन। फेरि भोलिबाट नियमित हाम्रो कार्यक्रम रहनेछ र भोलिबाट यहाँहरूको कल एटेन्ड गर्नेछु र आजलाई यति भन्दै मेरो नियमित कार्यक्रम सुरु गर्नलाई अनुमति चाहन्छु यहाँहरू समक्ष। र दर्शकवृन्द, यो 2074 साल कस्तो छ त समग्र राष्ट्रको लागि र हामी सबैको लागि कस्तो छ, यसले कस्तो फल दिँदैछ र यसको प्रभाव कस्तो रहनेछ हाम्रो देशमा र ग्रहमण्डलको अवस्था कस्तो रहेको छ, यसको सम्बन्धमा म भन्न गइरहेको छु। 2074 साल यो साधारण नामको संवत्सर छ र साधारण नामको संवत्सरमा राजा बुध छ र मन्त्री बृहस्पति छ र राजा र मन्त्रीको जुन छ यो आपसी भाव पिता पुत्रको पनि रहेको छ र यसमा पुत्र राज्य भावमा राजा बनेर बसेको छ र पिता मन्त्रीको पदमा आसीन हुनुहुन्छ गुरु बृहस्पति। तसर्थ यसमा अलिकता मानभङ्ग क्रमभङ्गको अवस्थाहरू पनि यसले देखाउँछ नै आपसमा ग्रहको उसमा पनि। यसले के गराउँछ भने दर्शकवृन्द, अलिकता राजनीति मर्यादा, विशेष गरी राज्य भावमा अथवा शासकहरूमा राजनीति मर्यादा समय समयमा उल्लङ्घन हुन सक्छ र यसले राजनीति परम्परा र संस्कारभन्दा बाहिर गएर जता पनि जता आफ्नो अनुकूल का व्यक्तिहरूले चाहिँ आफ्नो अनुकूलका राजनीतिज्ञहरूले आफ्नो अनुकूलका अभिव्यक्तिहरू दिने र मर्यादा क्रमहरू भङ्ग गर्ने बेला बेलामा यस्ता अपहेलनाका अवस्थाहरू अथवा मर्यादा भङ्गका अमर्यादित विषयहरू पनि अगाडि ल्याउन सक्छ राज्यभावमा। र समग्र 74 वर्ष राजनीतिक तिग्रममा नै बित्ने देखिन्छ दर्शकवृन्द, किनभने राज्यभावमा दुईटै ग्रहहरू बुध पनि र बृहस्पति पनि दुईटै लिबरल ग्रहहरू छन्। यसले राज्यमा अलिकता एकातिर आर्थिक क्षेत्रहरू यसले अलिकता राम्रो बनाउने देखिन्छ, मुद्रास्फीतिहरूमा सुधार देखिन्छ, वैदेशिक सहयोगहरू ले निरन्तरता पाउनेछ र आर्थिक उन्नति राष्ट्रले अलि गर्ने नै छ। अहिलेको गत सालको 73 सालको दाँजोमा आर्थिक क्षेत्र सबल बन्नेछ। तापनि यसले राज्यमा अलिकता कडा भावले प्रस्तुत हुन सक्ने ग्रहको पोजिसनहरू त्यति देखिएको छैन र यसले कुनै ठोस ठुलो निर्णय र गति लिएला भनेर भन्नेमा त्यति धेरै आशावादी बन्न पाउने खालको ग्रह गोचर अलि देखिएन। तर धार्मिक क्षेत्रमा अलिकति सुधार हुनेछ, नीति नियमहरूमा केही परिवर्तन आउनेछ र धर्मकर्मप्रति अथवा धार्मिक क्षेत्र सम्बन्धीका केही नीतिहरू, धर्म सम्बन्धीका धर्म रीति परम्परा सम्बन्धीका केही नीतिहरूमा संशोधन अथवा सुधार हुन सक्ने सङ्केत देखिएको छ भने सत्ता र शक्तिको खेल निरन्तर वर्षको अन्त्यसम्म नै चलिराख्ने छ समग्रमा। र खेती विशेष गरी वर्षा प्रशस्त रहनेछ र त्यस्तो धेरै सुक्खा खडेरीहरू अथवा त्यस्तो किसिमको अकालको अवस्थाहरू भने नरहला। रसेस ग्रह सूर्य भए तापनि आखिर ग्रहको जुन बुध र बृहस्पतिको चाहिँ अहिलेको वर्ष रहेको छ, यसले वर्षातहरू प्रशस्त नै रहला, त्यति ठुलो खडेरीहरूको अवस्थाहरू नरहला। अन्न धन प्रशस्त बाली नालीमा प्रशस्त होला, कृषि क्षेत्रमा राम्रै बढोत्तरी होला। र यो वर्षको ग्रहको अवस्थाहरू हेर्दाखेरि अलिकता दक्षिणको क्षेत्र अशान्त नै रहन्छ कि भन्ने पनि सङ्केत ग्रह गोचरले गरिराखेको छ दर्शकवृन्द। र सूर्य ग्रहले चाहिँ के बनाइराखेको छ अहिलेको बेला भने यो वर्षलाई भनेदेखि अब तपाईँको रसेस सूर्य बनेको हुनाले अलिकता माधुर्यता यसले राख्ने छैन। यो अग्नितत्व ग्रह हो र यसले जहाँ पनि अलि कटुतापूर्णका शब्दहरूको प्रयोग गराउनेछ र अलिकता महँगीहरू, ग्रीष्मकालीन महँगीहरू बढाउनेछ दर्शकवृन्द। र दोस्रो अवस्थामा रहेको छ सशेषमा पनि सूर्य नै रहेको छ, मेघेश मङ्गल रहेको छ। यसले अलिकता विद्युतीय चिजहरूमा, विद्युतीय वस्तुहरू पदार्थहरूमा अलिकता महँगाई बढाउनेछ र यसले अलिकता अन्नहरूको विशेष गरी नेपालका पहाडी भागहरूमा सप्लाईको अवस्थाहरू सरकारको अलिकता अकर्मण्यता, हाम्रो विधि जुन प्रणाली छ शासन प्रणाली, त्यहाँ अलि त्यसको अकर्मण्यताले गर्दा रासन पानीहरू अन्नहरूको सप्लाईमा अभाव रहनेछ। कतै अन्नहरू कुहिएर जानेछन् भने कतै भोकमरीको अवस्थाहरू यसले मङ्गलले सिर्जना गर्नेछ। शनिले कलह झगडा, शनि हाम्रो उसमा चाहिँ धान्येश शनि भएको हुनाले यसले क्लेश झगडाहरू अलिकता विभिन्न किसिमका विदण्डहरू शनिले मचाउनेछ र आन्तरिक कलहहरू विशेष गरी वर्ग वर्गमा, जाति जातिमा, क्षेत्रीय क्षेत्रीय दङ्गाहरू र साम्प्रदायिक दङ्गाहरू शनिले निम्त्याउने देखिएको छ। र मेघेश बृहस्पति भएको हुनाले वर्षामा कुनै कमी हुने छैन र खेती बाली नालीहरू समयमा नै लाग्नेछ। तर यसले विभिन्न प्रकारको रोगहरू भने नयाँ प्रकृतिका रोगहरू उत्पन्न गर्नेछ र त्यसको लागि सरकारले ठुलो रकम त्यो रोग नियन्त्रण रोकथामको लागि यो साउनको 14 देखि उता अलिकता महामारी बिमारीहरूको लागि ठुलो रकम सरकारले खर्च गर्नुपर्नेछ। र विशेष गरी धनेश पनि सूर्य रहेको छ, यसले आन्तरिक अवस्थामा आर्थिक क्षेत्र यसको मित्र मङ्गल पनि हो र यसले आन्तरिक क्षेत्रमा राजस्व आदिको सङ्कलन यसले उत्कृष्ट रूपमा गर्नेछ, राजस्वमा वृद्धि गराउनेछ र आयात निर्यातको ठाउँबाट सूर्यले गर्दा धनेश पनि यो भएको हुनाले आयात निर्यातबाट यसले प्रशस्त रूपमा ट्याक्सहरू कलेक्सन गर्नेछ र विदेशबाट आउने अनुदानहरूमा नयाँ आयामहरूको जन्म हुनेछ। र यस्तो किसिमको समग्रमा यो वर्ष यस्तो रहनेछ दर्शकवृन्द। विशेष गरी यो वर्षको जेठको महिना र पुसको महिना अलिकता राष्ट्रको लागि प्रभाव पार्ने खालको देखिएको छ।
जेठको अन्तिमतिर एउटा नयाँ समीकरण बन्नेछ राजनीतिवृत्तमा र यसले सत्ता परिवर्तनको अथवा शासन क्षेत्रमा राजनीतिक परिवर्तनको एउटा सङ्केत गरेको छ र जेठको अन्तिमतिर यसले केही परिवर्तन राज्य प्रणालीमा ल्याउनेछ, शासन प्रणालीमा ल्याउनेछ र एउटा जेठको महिनाभरि नै राजनीतिक खिचातानी रहनेछ। वैशाखको महिना साधारणतया आशामा नै बित्नेछ र अलिकता केही नयाँ किसिमका राजनीतिक वृत्तमा केही नयाँ किसिमका सम्झौताहरू रहनेछ वैशाखको महिनामा भने जेठको महिना एक आपसमा दोषारोपण, दोष आरोप प्रत्यारोप इत्यादिमा रहनेछ र अन्तिममा गएर छत्रभङ्ग आदिको नयाँ समीकरण बनेर छत्रभङ्ग आदिको सङ्केत पनि गरेको छ दर्शकवृन्द जेठको महिना। र वैशाख महिनामा विशेष गरी फाइनेन्सियल सेक्टर, सेयर बजार उछालिनेछ र सेयरको कारोबार गर्नेहरू अथवा सेयर मार्केटमा लगानी गर्ने साथीहरूको लागि भने यो महिना अति उत्कृष्ट रहने नै देखिन्छ। 26 गतेसम्म सेयर बजारमा लगातार वृद्धि रहनेछ र जेठको महिनामा भने जेठको अन्तिमतिर सेयर बजारमा अलिकति क्राइसिस डाउनलाइनमा आउन सक्छ र यस्तो छ। अब असार महिनामा एउटा केही समीकरणहरू बन्न सक्दछ। असार महिनाले एउटा नयाँ दिशानिर्देश पनि गर्न सक्दछ भने साउनको महिना रोग र अभावको बिचमा गुज्रनेछ र सप्लाईहरू पनि अवरुद्ध हुन सक्छ श्रावणको महिना। र साउनको महिनामा विभिन्न किसिमका भूस्खलन, पहिरो आदिको अवस्थाले गर्दा कारणले गर्दाखेरि सप्लाईमा केही समय अवरुद्ध, निर्माण सामग्रीहरूको अभाव र धातुहरूमा उछाल आउनेछ, तेलहन दलहन चिजहरूमा मूल्यवृद्धि आकाशिनेछ। भदौको महिना सामान्यतया भदौको महिना साउनभन्दा अलिकति केही बेटर त रहला, तर यो पनि क्लेशरहित भन्ने रहने छैन। भदौको महिनामा पनि विभिन्न प्रकारका दैवी आपदाहरू सामना गर्नुपर्ने अवस्थाहरू देखिन्छ भदौको महिना। असोजको महिना भने केही नयाँ प्रविधिहरू भित्रिनेछन्, केही नयाँ नियमहरू पारित हुनेछ र यसले अगाडिको राजनीतिक वृत्तमा केही दिशानिर्देश गर्दै देखिन्छ असोजको महिना। कार्तिकको महिनाले एउटा ठुलो रकम राष्ट्रले चुकाउनु पर्ने अनि राजनीतिमा कुन अलिकता हाम्रो पश्चिमी देशहरू अथवा छिमेकीहरूबाट विशेष गरी पश्चिम दक्षिणबाट धेरै प्रभावहरू रहनेछ राजनीतिक क्षेत्रमा र केही नयाँ उथलपुथल आउन सक्नेछ। यसले राजनीतिक तरङ्गलाई डाइभर्ट गरिदिन सक्ने अवस्था कार्तिकको महिना देखिएको छ दर्शकवृन्द। त्यसै गरी मङ्सिर महिनाले एउटा नयाँ चुनौतीको जोखिम उठाउन पर्ने र पुसको महिनामा राजनीतिक तरङ्गमा एउटा नराम्रो किसिमको क्षेत्रीय युद्धहरू र विभिन्न क्षेत्रमा आगजनी आदि अथवा कर्फ्यू आदिको सङ्केत पनि पुसको महिनामा गरेको छ दर्शकवृन्द। र शासक त्यतिखेरको बेला अलिकति सैन्य शक्ति भदौमा र भदौको अन्तिममा र पुसमा अलिकता सैन्य पुलिस बलहरू अथवा आर्मी पुलिसहरू परिचालन हुनुपर्ने, ठाउँ ठाउँमा कर्फ्यू आदिको सङ्केतहरू पनि त्यति बेला हुन सक्छ र पुसको महिना यस्तो रहेको छ दर्शकवृन्द। माघको महिना सामान्यतया आर्थिक क्षेत्रमा सुधार हुनेछ। माघको महिनामा केही नयाँ सम्झौताहरू हुनेछन् र माघको महिनामा अलिकता अन्न धन्नमा अलि सस्ती नै छ र रसदार चिजहरूमा निकै सुधार हुनेछ। हाम्रो आयात निर्यातमा तेलमा बढोत्तरी हुनेछ, तेल र धातुमा निकै उछालिनेछ भने अन्य चिजहरूमा बजार भाउ पनि सस्तो रहनेछ र आर्थिक क्षेत्रमा एउटा नयाँ नीतिहरू निर्माण हुन सक्छ। माघको महिना सबैको लागि राम्रै रहेको छ। र फागुनको महिनाले आर्थिक क्षेत्रलाई सेयर बजारमा निकै ठुलो प्रभाव पार्ने फागुनको महिना देखिएको छ र फागुनको अन्तिमतिर भने ब्याङ्किङ क्षेत्रले एउटा नयाँ नीतिहरू लागू गरेर तरलताको अवस्थालाई नियन्त्रण गर्न सक्षम हुनेछ र फागुनको अन्तिमतिर राजनीतिले एउटा नयाँ मोड लिनेछ र चैतदेखि राजनीतिमा अलिकति केही सुधार आउने अवस्थाहरू देखिएको छ दर्शकवृन्द। चैतसम्मको लागि खासै संविधानको कार्यान्वयन र हाम्रो सरकारले पूर्ण रूपमा कार्य गर्न सक्ने अवस्थाहरू 74 सालले पनि देखाएको छैन दर्शकवृन्द। तर 74 साल राजनीतिक दृष्टिकोणबाट निकै महत्त्वपूर्ण र ऐतिहासिक भने रहनेछ दर्शकवृन्द। यसले आजसम्म नभएका घटना परिघटनाहरूलाई निश्चित रूपमा इतिहासमा अङ्कित गर्नेछ र यो अवस्था यस्तो छ। जेठको महिना र भदौको महिनामा कोही दिग्गज राजनीतिज्ञहरूमा केही कष्टहरूको सङ्केत पनि गरेको छ दर्शकवृन्द। र यो छ समग्रमा हाम्रो 2074 सालको 12 महिनाको मासिक गतिविधिहरू। अब त्यसै गरी दर्शकवृन्द, यो वर्ष कुन कुन राशिलाई शनिको प्रभाव चलेको छ र कुन कुन राशिमा यसले प्रभाव पार्नेछ भन्ने सम्बन्धमा यहाँहरूले केही जानकारी पनि प्राप्त गरिसक्नु भएको होला। तर मकर राशिको जातकहरूलाई जेठ 6 गतेसम्म र मङ्सिर 1 गतेदेखि साढे सातीको दशा सुरु हुनेछ र यो मकर राशिवाला जातकलाई अलिकति पेट सम्बन्धीको विकारहरू, पारिवारिक क्लेशहरू यस्तो किसिमको अवस्थाहरू सिर्जना गर्न सक्छ शनिले। र धनु राशिको जातकहरूको मध्य साढे साती, मध्य र आद्य साढे साती दशा चलिराखेको छ। धनु राशिमा पनि साढे सातीको प्रभाव रहनेछ। यसले सामान्यतया मन अशान्ति र शारीरिक कष्ट, बिमारीमा अलिकता खर्च गराउने अवस्थाहरू देखिएको छ दर्शकवृन्द। त्यसै गरी वृश्चिक राशिको अन्त्य र मध्य साढे साती चलिराखेको छ भने वृश्चिक राशिलाई पनि दाजुभाइमा विशेष गरी वृश्चिक राशिका जातकहरूलाई घर परिवारमा अलिकता क्लेश, राज्य भावबाट कहीँ प्रताडित हुनुपर्ने मुद्दा मामिला, पैतृक सम्पत्ति सम्बन्धीको विवादहरू यसले गराउन सक्छ र चोटपटक वाहन आदिबाट चोटपटकहरू लाग्न सक्ने अवस्थाहरू पनि देखिएको छ दर्शकवृन्द। यसै गरी तुला राशिको लागि जेठ 6 गतेदेखि मङ्सिर 1 गतेसम्म अन्त्य साढे साती दशा चलिराखेको छ। जेठ 6 गतेसम्म भने तुला राशिलाई अलिकति केही रिलिफको अवस्थाहरू छ। त्यसपछि फेरि शनि बग्री भएको हुनाले मङ्सिरसम्म यसको प्रभाव रहनेछ। यो बीचमा तुला राशिको व्यक्तिहरूलाई विशेष गरी अपवादको अथवा विभिन्न किसिमका दोष आरोपहरूको सामना गर्नुपर्ने यसले गराइदिन्छ। झुट्टा लाञ्छनाहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि तुलालाई देखाइराखेको छ दर्शकवृन्द। अनि त्यसै गरी मेष राशि र सिंह राशिको जातकहरूको लागि जेठ 6 गतेदेखि मङ्सिर 1 गतेसम्म अढैया साढे साती शनि चल्नेछ र यसले अलिकता कार्यक्षेत्रमा भदौसम्म विशेष गरी मेष राशिको लागि, अहिले म राशिको समग्र 12 राशिको बारेमा पनि केही समय रह्यो भने म भनौँला, तर समग्रमा भदौसम्म मेष राशिको जातकहरूलाई अलिकता तनावको अवस्थाहरू, धन खतीको अवस्थाहरू, विद्या क्षेत्रमा केही व्यवधानहरू, नयाँ कार्य क्षेत्रमा केही व्यवधानहरू र अशान्तिको अवस्थाहरू सिर्जना भए तापनि भदौबाट भने कर्मिक रूपमा सुधार हुनेछ। मेष राशिको लागि त्यति ठुलो प्रभाव रहे तापनि त्यति ठुलो नोक्सानको अवस्थाहरू नरहन सक्छ। वृष र कन्या राशिको लागि जेठ 6 गते सम्म र मङ्सिर 1 गतेपछि अढैया साढे साती गोचर हुनेछ र यसले त्यसै प्रकारको अलिकता वैदेशिक क्षेत्रमा प्रभाव पार्नेछ यसले र विद्या क्षेत्रमा विशेष गरी विद्यार्थीहरूको लागि विदेशको योगहरू बनाउनु भएको छ, विदेशको सोचहरू बनाउनु भएको छ भनेदेखि उहाँहरूको लागि यसले निश्चित रूपमा केही प्रभाव पार्ने देखिन्छ। त्यसै गरी अब दर्शकवृन्द, समग्रमा यो त भयो शनिको प्रभाव हाम्रो कुण्डलीमा कहाँ कहाँ कुन कुन ग्रहले हामीलाई कहाँ कहाँ पारिराखेको छ सो सम्बन्धको केही मैले जानकारी दिएँ। अब समग्रमा हाम्रो दर्शकहरूलाई जिज्ञासा होला, राशिफलको बारेमा त गुरुले केही पनि भन्नु भएन, हामीहरू जान्न उत्सुकताका साथ बसिराखेका थियौँ भनेर भन्ने पनि उहाँहरूको जिज्ञासा रहन सक्छ। मैले मोटामोटी तौरमा राशिफल पनि समयले साथ दिएसम्म म यहाँहरूलाई भन्ने कोसिस गर्दछु। र मेष राशिको लागि मैले अघि नै मेष राशिको पनि शनिको प्रभाव यस्तो रहेको छ भनेर मैले भनिसकेको छु दर्शकवृन्द। र यो मेष राशिका जातकहरूको लागि यो आंशिक रूपमा मेष राशिको व्यक्तिहरूको लागि यो वर्ष शुभदायक नै छ र अशुभभन्दा शुभत्वको प्रभाव ज्यादा रहनेछ, 60-40 रहनेछ। 60-40 भनेको हाम्रो राम्रो पक्ष धेरै राम्रो छ, प्रबल छ र नराम्रो पक्ष हाम्रो कम छ। तसर्थ अलिकता उन्नति हिक्मतको साथमा अगाडि बढ्नुभयो भने कार्यक्षेत्रमा प्रगति र राज्य भावबाट पाउने नियुक्तिहरू, पदोन्नतिहरूको अवस्थाहरू बनेको छ र विशेष गरी पारिवारिक क्लेशहरूबाट छुटकारा मिल्नेछ र दाम्पत्य जीवनमा भने यहाँहरूले अलिकता त्याग गर्न पर्ने अवस्था देखिन्छ र एक आपसमा दाम्पत्य जीवनको खुसियालीको लागि एक आपसको भावनालाई अन्डरस्ट्यान्डिङ गर्न आवश्यक देखिन्छ दर्शकवृन्द मेष राशिको जातकहरूको लागि। र विशेष गरी प्रेम प्रसङ्गहरूबाट त्यति धेरै तरङ्गित नहुनुहोला र यसमा अलिकता धोकाहरू हुन सक्ने अवस्था, सम्झौताको अवस्थाहरू कायम गर्नुभयो भने सम्झौतातिर लाग्नुहोला, जिततिर लाग्नुभयो भने मेष राशिको जातकहरूले खास गरेर प्रेम क्षेत्रमा हार्नुहुनेछ। र वृष राशिको लागि दर्शकवृन्द, वृष राशिको लागि यो वर्ष विशेष गरी आर्थिक क्षेत्रको लागि निकै राम्रो देखिएको छ र आर्थिक नयाँ नयाँ कार्ययोजनाहरू बन्नेछन् वृष राशिको लागि, किनभने वृषमा मङ्गल गोचर हुँदैछ र मङ्गल पनि वृष राशिमै जाने भएको हुनाले यसले आर्थिक क्षेत्रलाई निकै मजबुत बनाउनेछ र नयाँ योजनाहरू बन्नेछन् वृष राशिका जातकहरूको लागि। र हिक्मतसँग यहाँहरूले वृष राशिको जातकहरूले जग्गा, जमिन र सेयर सम्बन्धीका कारोबारमा लगानी गर्नुभयो भने निश्चित रूपमा लाभ उठाउन सक्नुहुनेछ वृष राशिको जातकहरूले। र वृष राशिको जातकहरूको लागि अलिकता नेत्र विकार सम्बन्धी, छाला सम्बन्धीका समस्याहरू देखिन सक्छ, रक्त विकार सम्बन्धीको समस्याहरू देखिन सक्छ। त्यसको लागि यहाँहरूले शनिको उपाय गर्दै गर्नुहोला। मेष राशिको जातकले पनि शनिको दुष्प्रभावबाट बच्नको लागि शनिको वर्षभरि नै शनिको उपायहरू गर्नुभयो र विशेष गरी वैशाख महिनामा नै प्रारम्भमा नै शनिको स्वस्ति शान्तिहरू गराउनु भयो भने मेष र वृषका जातकहरूको लागि राम्रै रहनेछ। र पिपलमा पानी दिन भने दुवै मेष र वृष दुईटैका जातकहरूले नबिर्सनुहोला। त्यसै गरी मिथुन राशिको लागि यो वर्ष सबैभन्दा लाभकारी रहेको छ। मिथुन राशिको जातकहरूको लागि हिक्मतसँग काम लिनुहोला र आर्थिक उत्थानका लागि नयाँ बाटाहरू भेटिनेछन् र नोकरीको क्षेत्रमा पनि अलिकति प्रगति नै रहनेछ, तर आपसी झन्झट र झमेलामा नफस्नुहोला। आपसी झन्झटमा उल्झिनाले यहाँहरूको कार्यक्षेत्र खराब हुनेछ र यहाँहरू आफ्नो गन्तव्यमा पुग्न सक्नुहुने छैन। सामान्य वाद विवादहरू कहीँ आयो भने पनि यहाँहरूले मिथुन राशिका जातकहरूले त्यसलाई आफ्नै लेभलमा निप्टाएर माथिल्लो लेभलमा पुग्ने कोसिस, दङ्गा फसाद गर्ने कोसिस नगर्नुहोला। दङ्गा फसाद आदि वाद विवादबाट बच्नुभयो भने मिथुन राशिका जातकहरूको लागि यो वर्ष अति नै राम्रो देखिएको छ, विशेष गरी आर्थिक क्षेत्रको लागि र वैदेशिक क्षेत्रको लागि। विदेशको योग पनि राम्रै बनेको छ, यहाँहरूको वैदेशिक क्षेत्रलाई पनि समेटेको छ यो मिथुन राशिको जातकहरूको लागि। र कर्कट राशिको जातकहरूको लागि यो वर्ष सामान्य नै रहेको छ र राम्रो नराम्रो मिश्रित छ। यहाँहरूले अलिकति बोलीमा कटुता आउनेछ र संयमित भएर बोल्नुपर्नेछ र डिसिजन लिँदा एकदमै छिटो, यो राशि अलिकति छिटो डिसिजन गर्ने राशि पनि हो र अलि अलि संयमित भएर निर्णयहरू लिनुहोला। विशेष गरी इन्भेस्ट गर्दाखेरि एकदमै सतर्क भएर इन्भेस्ट गर्नुहोला र कहीँ न कहीँ आर्थिक कारोबारको कारणले वाद विवादमा तानिन सक्नुहुनेछ र पैतृक सम्पत्तिमा अलिकता वाद विवादहरू सिर्जना हुन सक्छ यो वर्ष। तसर्थ कर्कट राशिको जातकहरूले, मित्रहरूले यो वर्षभरि नै यहाँहरूले भगवान शिवको आराधना उपासना गर्नुभयो भने धेरै राम्रो रहनेछ र यहाँहरूले खिरको भोजन बनाएर शिवभक्तहरूलाई, जोगी साधु सन्यासीहरूको लागि कुनै सोमबार पारेर खिरको भोजन गराइदिनु होला। यो गर्नाले ठुलो आर्थिक क्षतिहरू यहाँहरूले बेहोर्न पर्ने छैन। सिंह राशिको जातकहरूको लागि पनि यो वर्ष उतराव चढावकै वर्ष रहेको छ, तर आफ्नो कार्यकुशलता र दृढताको कारणले केही पोजिटिभ फलहरू प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशिको जातकहरू व्यापारी, विशेष गरी व्यापारीहरूको लागि, सिंह राशिको व्यापारी साथीहरूको लागि चाहिँ अलिकति संयमित हुनुहोला। धेरै सामानहरूको स्टक नगर्नुहोला। यहाँहरूलाई केही न केही व्यापारी साथीहरूलाई करको राज्यको तर्फबाट अलिकति अप्ठ्याराहरू आइदिन सक्छ। तसर्थ यहाँहरूले अलिकति संयमित भएर चनाखो भएर काम गर्नुहोला, ताकि ट्याक्सहरू राज्य भावबाट यहाँहरूलाई कुनै प्रकारको अप्ठ्यारोहरू नआओस्। र दर्शकवृन्द, यसै गरी कन्या राशिको जातकहरूको लागि पनि यो वर्ष समग्रमा मिश्रित छ र विशेष गरी अलिकति बिमारीहरूबाट पीडित हुनुपर्ने, पारिवारिक क्लेशहरू सहन पर्ने र पारिवारिक झन्झटको अवस्थाहरू अलिकता यहाँहरूको लाइफमा आइदिन सक्छ र त्यसको लागि भगवती दुर्गाको यहाँहरूले उपासना गर्नुहोला र दुर्गा मन्दिरमा लगेर रातो झन्डा, ओम लेखेको रातो झन्डा चढाइदिनु होला बुधबार या अष्टमीको दिनमा। र यहाँहरूले सम्भव भयो भने घन्टी देवीको मन्दिरमा घन्टी चढाइदिनु होला, किनभने कन्या राशिको जातकहरूको कन्या राशिको लर्ड्स भगवती दुर्गा हो र दुर्गाको उपासना आराधना गर्नाले अथवा भगवान विष्णुको उपासना गर्नाले पनि त्यसको दुष्प्रभाव रहने छैन। र दर्शकवृन्द, खास गरी ग्रहहरूको अधीनमा हामीहरू रहेका हुन्छौँ र ग्रह भगवानको अधीनमा हुन्छ। यदि हामीले भगवानको आराधना उपासना गरिराख्यौँ र भगवानलाई बिर्सिएनौँ भने निश्चित रूपमा ग्रहले मात्रै आफ्नो प्रभाव पार्न पनि असमर्थ हुन सक्छ। तसर्थ सबैभन्दा ठुलो त भगवानको आश्रय हो। त्यसै गरी दर्शकवृन्द, तुला राशिको लागि मैले अघि नै भनिसकेको छु, तुला राशिको लागि आर्थिक क्षेत्र र व्यावसायिक क्षेत्र यो वर्ष निकै सबल रहनेछ भने शारीरिक अवस्था भने यो वर्ष निकै कमजोर रहनेछ, बिमारीमा खर्च हुनेछ र विभिन्न प्रकारका दोष झमेला झन्झटहरू आइलाग्नेछ। दर्शकवृन्द, यस्तोबाट सतर्क रहनको लागि लक्ष्मीको उपासना गर्ने, तुला राशिको जातकहरूले लक्ष्मीको उपासना गर्ने र शुक्रबारको दिन विशेष गरी अशुद्ध चिजहरू नखाने र सुगन्धित चिजहरूको, केसरको सुगन्धित चिजहरूको धारण गर्ने। यो गर्नाले तुला राशिको जातकहरूलाई राहत मिल्नेछ। समग्रमा आर्थिक क्षेत्र निकै मजबुत छ र व्यावसायिक क्षेत्रमा निकै ठुलो प्रगति हुनेछ। हिक्मतसँग व्यापारी साथीहरूले हिक्मतसँग काम गर्नुहोला र नोकरीवाला साथीहरू पनि जो हुनुहुन्छ तुला राशिको, उहाँहरूले कुनै न कुनै आर्थिक क्षेत्रमा कहीँ लगानी गर्नुभयो भने निश्चित रूपमा यहाँले लगानी गरेको कम्पनीहरू को बढोत्तरी नै हुनेछ, नोक्सान हुने छैन दर्शकवृन्द। यसै गरी वृश्चिक राशिको साथीहरूको लागि मैले अघि नै भनिसकेको छु, अलिकति पारिवारिक क्लेश, भ्रातृ मनमुटाव, दाजुभाइमा मनमुटाव र चोटपटकको भयहरू पनि निकै रहेको छ। वृश्चिक राशिको साथीहरूको लागि मध्य साढे साती, मध्य र अन्त्य साढे साती पनि चलिराखेको हुनाले यसले अलिकति चोटपटकको सङ्केतहरू गरिराखेको छ। वाहनहरू चलाउँदा निकै ख्याल गर्नुहोला र जो खास गरेर मेसिन औजारहरू चलाउने र आफै ड्राइभिङ गरेर हिँड्ने साथीहरूको लागि चाहिँ, जातकहरूको लागि हनुमानजीको उपासना गर्नुहोला। विशेष गरी दुर्घटनामा राहु र मङ्गलको प्रभाव रहन्छ। मङ्गलले आफ्नै कारणबाट, आफ्नै गल्तीबाट एक्सिडेन्ट गराउँछ भने राहुले अचानक यहाँको गन्तव्यमा कोही व्यक्तिहरूको प्रवेश गराएर कसैले बाटो काट्दै जाँदा अथवा उसको गल्तीले गर्दा आफूले नोक्सान उठाउनु पर्ने अवस्था राहुले सिर्जना गर्छ दर्शकवृन्द। यसै गरी यहाँहरूले हनुमानजीको उपासनाहरू गर्नुहोला र जहिले पनि निस्किने बेला, गाडीको चाहिँ चाबी लिने बेलामा, स्टार्ट गर्ने बेलामा ओम हम हनुमते नमः यो मन्त्रको 3 पटक उच्चारण गरेर हिँड्नुहोला र दुर्घटनाहरूबाट बच्नुहुनेछ दर्शकवृन्द। यसै गरी धनु राशिको लागि पनि यो साढे सातीको प्रभाव रहेको छ र मिश्रित छ। विशेष गरी आर्थिक क्षेत्र र जमिनको क्षेत्रमा जमिनको क्षेत्रमा जमिनहरूमा लगानी गर्दा धनु राशिको जातकहरूको लागि त्यति ठुलो नोक्सान नहोला र लाभै देखिन्छ जमिनमा। विशेष गरी धनु राशिको साथीहरूले जमिनी क्षेत्रमा जमिनमा र काठ लकडीहरू अथवा यस्ता चिजहरूमा वन पैदावारका चिजहरूमा लगानी गर्नुभयो भने, निर्माणका चिजहरूमा लगानी गर्नुभयो भने पनि राम्रै उन्नति रहनेछ। दर्शकवृन्द, आर्थिक क्षेत्र समग्रमा राम्रो रहनेछ र धनुराशिको साथीहरूले प्रेम प्रसङ्गमा ख्याल गर्नुहोला र छिट्टो कसैमाथि विश्वास नगर्नुहोला र आफूलाई तरङ्गित नबनाउनुहोला, कहीँ अपवादहरू सहन पर्ने अवस्थाहरू आइदिन सक्छ। त्यसै गरी दर्शकवृन्द, मकर राशिको जातकहरूको लागि मकर राशिमा पनि साढे साती शनिको अलिकति प्रभाव देखिएको छ र मकर राशिको स्वामी पनि शनि नै हो। शनि उच्च भएको साथीहरूलाई त अचानक विदेशको यात्राहरू, लटरीहरू र केही अचानक लाभ हुने अवस्थाहरू सिर्जना गरेको छ भने शनि निचो हुने साथीहरूको लागि भने शारीरिक कष्ट, नसाहरू सम्बन्धीको समस्या, पेटको समस्याहरू देखिनेछ र बिमारीमा अलिकता खर्चहरू हुनेछ र वाद विवादमा नअल्झिनुहोला। यहाँहरूको केही न केही नयाँ कार्यक्षेत्रमा कदम अगाडि बढ्नेछ, कार्यक्षेत्रको परिवर्तन हुनेछ र विशेष गरी नोकरी गर्ने साथीहरूको लागि भने अलिकति आफ्ना हाकिमहरूसँग, आफूभन्दा माथिकोसँग समन्वय गरेर, सम्झौता गरेर अगाडि बढ्नुभयो भने पदच्युत हुन नपर्ला र नोक्सान उठाउन नपर्ला मकर राशिको साथीहरूलाई। कुम्भ राशिको साथीहरूको लागि कुम्भ राशिको यो वर्ष समग्रमा राम्रै छ, तर यहाँहरूको देश विदेशको यात्रा गर्दा भने अलिकता होस गर्नुहोला, किनभने यहाँहरूको लगेजहरू छुट्न सक्ने, कहीँ न कहीँ केही लस हुन सक्ने अथवा आफ्नो बिर्सिनाले अथवा आफ्नो लापरवाहीले कतै यात्रामा नोक्सान हुन सक्छ कि भन्ने सङ्केत कुम्भ राशिको साथीहरूको लागि देखिएको छ भने मीन राशिको साथीहरूको लागि समग्रमा यो वर्ष राम्रै देखिएको छ र बृहस्पतिको प्रभाव पनि राम्रै रहनेछ। नयाँ कार्यहरू, माङ्गलिक कार्यहरू, धार्मिक क्षेत्रमा यहाँहरूको मन लाग्नेछ। अधुरा कामहरू, इन्कम्प्लिट कार्यक्षेत्रहरू यहाँहरूको पूर्ण रहनेछ मीन राशिको साथीहरूको लागि भने भगवानलाई आधार मानेर, परमात्मालाई आधार मानेर यहाँहरूले आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउनु भयो भने निश्चित रूपमा सफल हुनुहुनेछ। र आजको हाम्रो निर्धारित समय पनि सकिन गइरहेको छ। दर्शकवृन्द, भन्ने कुराहरू त धेरै थियो र यो वर्षको बारेमा धेरै कुराहरू भन्न अझै बाँकी थियो, तर कुनै दिन विशेष दिन निकालेर नत्र शनिबारको दिनमा समग्रमा 2074 सालको बारेमा अझै थप विश्लेषण गरौँला र यहाँहरूको जिज्ञासालाई पनि सम्बोधन गरौँला। आजको निर्धारित समय सकिएको छ। पुनः यहाँहरूलाई म नयाँ साल 2074 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र भोलि यसै समय ज्योतिष दर्पण कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। दर्शकवृन्द, हस्त नमस्कार।
ज्योतिष दर्पण।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.